तिहारको टिका लगाउने कार्यक्रम सुरु भयो। अनि यता चाहिँ दिदी हुनुहुन्छ, उता नि दिदी, अनि यता चाहिँ भाइ छन्, अनि यता चाहिँ म छु, अनि यता चाहिँ मामा आमा हुनुहुन्छ, अनि यता चाहिँ ठुलो मम्मी उभिनु भएको छ, अनि यता चाहिँ हाम्रो आमा नि हुनुहुन्छ, अनि यता चाहिँ बुवाहरू आमाहरू हुनुहुन्छ, अनि यता चाहिँ भाइले लगाइदिनु हुनुहुन्छ, यता म छु, यता चाहिँ बहिनीले दाइलाई।
Maybe I'm weak, but it took.
Hello guys, good morning, welcome in our new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु गाइज। म चाहिँ भर्खर भर्खरतिर उठेर सुरुमा मनतातो पानी तताएर पिएँ, त्यसपछि नुहाइधुवाइ गरेर चट्ट फ्रेस भएर अनि यो कपडा लगाएर पितृहरू देवताहरूको सबैको दर्शन गरेर म चाहिँ अहिले यत्तिकै उभिरहेको। आज चाहिँ कार्तिकको 6 गते, आज चाहिँ भाइटिका होइन। अनि त्यसपछि चाहिँ आज चाहिँ यहाँ यस्तो रमाइलो छ यताउति। मैले चाहिँ के के गर्न लाग्छु हजुरले। गाइज, म त विधिपूर्वक ठ्याक्क अब यहाँ राखिहाल्छु, म त पण्डित हो नि त, हजुरले हेर्नु है त अगाडि।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on
guys, मैले चाहिँ यहाँ ठ्याक्क विधिपूर्वक राखिहालेँ कलशको, गणेशको, दीपको, हजुरले देख्नुभयो होला। गाइज, अहिले चाहिँ टाइम हजुरले देख्न सक्नुहुन्छ है, 11 बजेर 51 मिनट जति गयो। टिकाको समय जति भयो। यता दिदी हुन्छ, उता ठुलो मम्मी, यता चाहिँ मामा बुवाहरू हुनुहुन्छ। अनि चाहिँ गाइज यता चाहिँ मामा हाँस्नुभएको छ होइन। अनि यता चाहिँ दिदी हुनुहुन्छ, यता चाहिँ आमा हुनुहुन्छ, अनि यता चाहिँ भाइले मोबाइल हेरेका छन्। गाइज, म चाहिँ यता छु। यता चाहिँ हाम्रो आमाले सामान ओसार्दै हुनुहुन्छ है। गाइज, यता चाहिँ तिहारको टिका लगाउने कार्यक्रम सुरु हुन लाग्यो। उता चाहिँ दिदी हुनुहुन्छ, उता पनि दिदी, अनि उता चाहिँ भाइ छन्, अनि यता चाहिँ म छु गाइज। अनि उता चाहिँ मामा बुवा आमा हुनुहुन्छ, चाहिँ ठुलो मम्मी उभिनु भएको छ होइन। अनि यता चाहिँ आमा हुनुहुन्छ, अनि यता चाहिँ गाइज अब यता चाहिँ ट्याक्क लगाउनलाई सुरु भयो। आमाले लगाइदिँदै हुनुहुन्छ भाइहरूलाई, यता चाहिँ बहिनीले दाइलाई ट्याक्क वरिपरि घुमाएर, यता दिदीहरूले पनि ट्याक्क मलाई लगाएर भाइलाई लगाइदिँदै हुनुहुन्छ फुलहरू यताउति यसरी। अनि ट्याक्क उता बहिनीले पनि लगाइदिए दाइलाई, यता चाहिँ मैले तेल हालिदिनु भयो कानमा, अनि भाइहरूलाई नि यसरी कस्तो कालाकुत लगाएको गाइज, म यता हाँसेर कालाकुत लगाएर, अनि यता भाइलाई लगाइदिनु अनि फेरि यता चाहिँ दिदीहरू हुनुहुन्छ, ठुलो मम्मी, उता बहिनीले चाहिँ दाइलाई पनि लगाइदिनु लगाइयो फुल लगाइदिए। अनि त्यसपछि यता दिदीले पनि मलाई फुल दिनुभयो हातमा, यही देख्नुभयो होला हजुरले, फुल दिनुभयो। अनि भाइलाई दिएपछि मलाई पनि दिनुभयो। अनि त्यसपछि चाहिँ यत्तिकै छौँ हामीहरूले चाहिँ अब हेरेर के के दिनुहुन्छ भनेर अब दिदीहरूले दिँदै हुनुहुन्छ लस्करै हामीलाई पनि मिलिजुली गरेर। अनि यता चाहिँ बहिनीले पनि दाइलाई पनि ठ्याक्क देखेँ। यता चाहिँ हाम्रो गह्रा फाल्नको लागि घुमाउँदै हुनुहुन्छ आरती बेबी भाइहरूको टाउको मामी। उतै सानो चाहिँ मामा, मेरो मामाको छोरा हुन्, साइलो मामाको छोरा, म चाहिँ अब भान्जा भएँ। माइजूले चाहिँ हाई भन्नुहुन्छ। अनि यता चाहिँ टिका लगाइदिनु लाग्नुभयो तिहारको सप्तरङ्गी, ठ्याक्क सुरुमा सेतो लगाइदिनु, त्यसपछि ट्याक्क बसालेर पछिबाट अब टिको लगाइदिनुहुन्छ। अब एक घन्टा रङ गर्दै ठ्याक्क उता भाइलाई पनि लगाइदिनु भयो दिदीले, भाइलाई लगाइदिइसकेर मलाई लगाइदिँदै हुनुहुन्छ है। सप्तरङ्ग ट्याक्क मिलाएर कति राम्रो चटक्क देखिन्छ हेर्न गाइज। सप्तरङ्गी टिका लगाएर भएपछि मलाई फुल लगाइदिनु भयो, भाइलाई पनि फुल लगाइदिनु भयो। त्यसपछि फेरि अर्को दिदीले पनि टिका लगाइदिनु लाउनु भयो, यी भाइलाई नि बिग्रेर पुछिदिनु लाउनु भयो। यता चाहिँ दुबुन लगाइदिनु भयो माथि कानमा, यता चाहिँ दिदीले दिदीलाई लगाइदिनु भयो, कान्छी दिदीले जेठी दिदीलाई। अनि सप्तरङ्गी टिका लगाइदिनु लाउनु भयो तिहारमा। अनि कान्छी दिदीलाई चाहिँ लगाइदिइसक्नु भएछ दिदीले, जसले देख्नुभयो। अनि फेरि अझै मिलाएर लगाइदिनु भयो, अझै सुरुमा सेतो लगाइदिनु भयो, त्यसपछि अब सेतो त्यो सुरुमा लाउँछन् नि त, त्यसपछि त्यो लगाएपछि अब फेरि अनि मैले पनि दिदीहरूलाई लगाइदिनु लगाएँ ट्याक्क सप्तरङ्गी टिका। अनि गाई चाहिँ यसरी यता लगाएर भ्याएपछि यता दिदीले मोबाइल हेर्नु, दिदी चाहिँ हाँस्नु भएको छ, देख्नुभयो होला हजुरले। अनि यता चाहिँ फोटो खिच्नु लाग्नु ठुलो मम्मी, उता बुवा आमा माइजू मामाहरू हुनुहुन्छ दुईजना, चाहिँ भाइ छन्, यता नि माइजू बस्नु भयो पछाडि, यता चाहिँ बहिनीले फोटो खिच्न लगाइछिन् गाई। अनि यसरी उठ्यो अब हाम्रो तिहार भइयो। उता मामा हुनुहुन्छ, उता माइजू आमा हुनुहुन्छ, अनि यता चाहिँ भाइ छ, यता मनिषा छ, अनि यता चाहिँ म छु गाइज। अनि यता चाहिँ मामाहरू हुनुहुन्छ, गफ गर्नुभयो ठुलो मम्मी भएर। अनि यता चाहिँ दिदी बुवा कुर्सीमा बस्नु, उता आमाले चाहिँ हात धुँदै हुनुहुन्छ। यता चाहिँ खाना खाने बेला पनि लाग्छ है, खाना पस्किँदै हुनुहुन्छ माइजू बहिनी दिदीहरूले, आमा नि हुनुहुन्छ। अनि त्यही हो गाइज, अब खाना पस्किँदै हुनुहुन्छ। यता भाइले चाहिँ मोबाइल हेर्दैछन्। यता चाहिँ हाम्रो माइजू पछिबाट आउनुभयो घरमा। अब दाइहरूलाई टिका लगाइदिए बेर भयो नि त उता, त्यसपछि पछिबाट आएर यहाँ लगाउँदै हुनुहुन्छ। अनि यता चाहिँ अब तास खेल्न लाउन चाहिँ गाइज, तास खेलिरहनु बुवा, दिदी, भाइहरू भएर। अनि यता माइजू बस्नुभएको छ। अनि म चाहिँ यता छु गाइज। अनि यता चाहिँ गाडीहरू घुरिराख्ने। अनि यता चाहिँ यस्तो भयो तिहारमा टिका लगाएको ठाउँ। अनि यता चाहिँ माइजू, बहिनी, दिदी हुनुहुन्छ देख्नु होला। यता चाहिँ आमा, बुवा, मामा भएर कुरा गर्न लाउनु भयो। यता चाहिँ दिदी हुनुहुन्छ, यता भाइले।
गाइज, आजको भाइटिकाको दिन तिहारको बेला के कस्तो भयो? सबै फ्यामिलीसित हजुरहरूको रमाइलो भयो होला। मेरो पनि एकदम सबैसित रमाइलो भयो। त्यही हो गाइज, आजको भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन एन्ड मनिष भ्लग, जो अन्तिम समय उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, जति सक्दो आफ्नो साथीलाई हजुरहरूले सेयर गर्नु होला। हजुरहरूको एउटा सानो सानो सपोर्ट नि ठुलो भूमिका खेल्नेछ भन्दै।
त्यही हो गाइज, आजको भ्लग यति थप, बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउँछु। त्यतिखेरसम्मको लागि love you guys, take care, tata, bye, good night.
To get over
guys, यता चाहिँ भेजा पारामा पटेका पड्किरहेको हेर्नु। यहाँबाट हाम्रो मामा घर छतै देखिरह बबाल पारामा हजुरले देख्नुभयो होला।
You.